नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। सुरक्षा प्रबन्धको बारेमा यतिखेर टीका टिप्पणीहरू भइरहेको छ। निर्वाचन मुखैमा आइसकेको छ, अब निर्वाचन धेरै दिन बाँकी छैन। यो निर्वाचनको क्रममा सुरक्षासँग जोडिएका प्रश्नहरूको बारेमा आज हामीसँग सशस्त्र प्रहरीका एआइजी नारायणबावु थापा हुनुहुन्छ। उहाँले काठमाडौँ उपत्यकाको सुरक्षा प्रबन्धको जिम्मा लिइरहनु भएको छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यति बेला काठमाडौँ उपत्यकाकै सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी बोकिरहनु भएको छ, वहन गरिरहनु भएको छ, होइन? निर्वाचन पनि आइरहेको छ र निर्वाचनको सुरक्षा प्रबन्ध चाहिँ कसरी भइरहेको छ?
हाम्रो जुन अहिले राष्ट्रको दोस्रो चरणमा 45 जिल्लामा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ, त्यस अन्तर्गत यो काठमाडौँ उपत्यका अहिले जुन म कार्यरत छु, यसको सशस्त्र प्रहरी बलको तर्फबाट म यसको सुरक्षामा जिम्मेवार छु र निर्वाचनमा कसरी सुरक्षा प्रदान गर्ने, निर्वाचन पूर्वको अवस्था, निर्वाचनको अवस्था र निर्वाचन मतदान समापन भएपछिको अवस्था, यसरी तीन चरणमा हामीले यसलाई करिब एउटा वर्गीकरण गर्छौँ। अहिले निर्वाचन मतदान पूर्वको अवस्थामा छौँ हामी र यो एउटा नीतिहरू अब मन्त्रालयबाट एउटा नीतिहरू तर्जुमा भएको छ। उक्त नीतिको आधारमा काठमाडौँ उपत्यका कस्तो हो, यसको संवेदनशीलता अरू बेलामा पनि यो राजधानी हो, यो राष्ट्रको सामरिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै तवरले यो राष्ट्रको मुटु हो। तसर्थ अब यो यसलाई हरदम अरू अवस्थामा पनि यसलाई हामीले सुरक्षित तुल्याउनु हामी सबै सुरक्षा निकाय सबैको दायित्वभित्र पर्छ भने अहिले निर्वाचनको अवस्था यसै पनि यो एक प्रकारले यो बेग्लै खालको अवस्था हो।
जस्तो निर्वाचन हुन गइरहेको छ, होइन, किन सुरक्षा चाहिँ फितलो बन्दै गइरहेको छ, होइन?
बिल्कुल
मन्त्रीहरूको घरमा बम पड्किरहनु गइरहेको छ, उम्मेदवारको घरमा बम पड्किएको छ। एकजना उम्मेदवार चाहिँ होइन आफ्नो निर्वाचन क्षेत्रमा जाँदा पनि डर भय त्रास भइरहेको छ। यो अवस्था किन आइरहेको होला? के कारण यस्तो भइरहेको छ?
संविधान कार्यान्वयन गर्ने सिलसिलामा जस्तो अहिले नयाँ स्वरूपमा राष्ट्रको जुन निर्वाचन हुन गइरहेको छ, यसमा आम सबै राजनीतिक दल, आम जनसमुदाय र यसको प्रतीक्षामा हुनुहुन्छ र यसलाई राम्रोसँग सम्पन्न गर्न सबै आम नेपाली दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरू सबै नै लागिरहनु भएको छ भने केही तत्त्वबाट अहिले निर्वाचनमा यसमा भाग नलिने, यसको जुन कोर्स पुरा हुन नदिने, यसलाई असहज स्थिति पैदा गराएर जनतामा एउटा सन्तासको वातावरण सिर्जना गर्ने केही तत्त्वहरूको गतिविधिहरू प्रकाशमा आएको छ। तर पनि जस्तो अब त्यो भनेको एउटा न्यून हो, त्यतिले केही घटनाहरू छिटफुट रूपमा घटेका छन्, तर त्यसैले उपत्यकाको अथवा देशको शान्ति सुरक्षाको स्थिति असामान्य छ। अब यो चाहिँ भयरहित वातावरणमा इलेक्सन सम्पन्न हुन सक्दैन भन्ने होइन। यहाँ यसलाई अब यो सबै गतिविधिहरू, निर्वाचन प्रचार प्रसारको गतिविधिहरू, अब उम्मेदवारहरू, अब राजनीतिक दलका कार्यकर्ताहरू जो त्यसमा परिचालित हुनुहुन्छ, उहाँ राजधानीको यो काठमाडौँको 10, ललितपुरको 3, भक्तपुरको 2, 15 प्रतिनिधि सभा र 23 प्रदेश सभाको जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै स्थानमा पुगिरहनु भएको छ। दैनिक यो कार्यक्रमहरू भइरहेको छ र सुरक्षा निकाय, हामी जति पनि सुरक्षा निकाय छौँ हामीले पूर्ण सुरक्षा दिलाइरहेका छौँ र छिटफुट रूपमा केही अवाञ्छित तत्त्व जसले यो निर्वाचनमा असहमति प्रकट गरेको छ, जसले मान्दैन, उनीहरूले केही लुकीछिपी त्यो जुन घटनाहरू केही घटाएको कुराहरू बाहिर प्रकाशमा पनि आइसकेको छ। र तर आम रूपमा ह्युमन क्याजुअलिटी अहिलेसम्म त्यस्तो केही उपत्यकामा भएको छैन।
यही साहब, जस्तो काठमाडौँ उपत्यका बाहिर त भएको पनि छ, मानवीय क्षति पनि भएका छन्, होइन, र उम्मेदवारहरू घाइते भएको अवस्था छ।
छ छ छ
यहाँ सशस्त्र प्रहरीको एआइजी हुनुहुन्छ र महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ र उपत्यकाको मात्र सुरक्षाको प्रबन्ध मात्र नभएर देशभरिकै सुरक्षा च्यालेन्ज चाहिँ देखिएको छ। जस्तो अहिले सुरक्षाको 3 घेरा पनि छ होइन, म्यादी प्रहरी समेत गरेर 4 घेरै हुन्छ होला होइन त? यति हुँदा हुँदै पनि सुरक्षा निकायहरू बीचको समन्वयको अभाव भएको कि के कारणले होला, तपाईँहरू किन चुकिरहनु भएको छ यसपटक?
हामी बिल्कुल चुकेका छैनौँ। सुरक्षा निकाय भनेको राष्ट्रलाई यस्तै अप्ठ्यारो पर्दाखेरि भोक, तिर्खा, प्यास, निद्रा केही नभनिकन 24 घन्टा परिचालित भएर काम गर्ने निकाय हो। र हामी लागिरहेका छौँ। जुन दिनबाट अब निर्वाचन हुन्छ भनेर जुन घोषणा भएको छ, जुन कार्यक्रमहरू अगाडि बढेका छन्, अहिले निर्वाचनको वातावरण निर्माण गर्ने बेला हो। हामी त्यसको लागि एउटा नीतिगत रूपले सबै निकायलाई आफ्नो जिम्मेवारीहरू तोकिएको छ। मतदान स्थल केन्द्रहरूमा नेपाल प्रहरीको जिम्मेवारी, त्यसभन्दा बाहिर सशस्त्र प्रहरीको जिम्मेवारी, त्यसभन्दा बाहिर अझ तेस्रो घेरामा नेपाली सेनाको जिम्मेवारी र सूचना खबर सङ्कलन सम्प्रेषित गर्न राष्ट्रिय अनुसन्धानको जिम्मेवारी तोकिएको छ। हामी त्यही अनुसार रात दिन सबै स्थानमा कहाँ यस्तो अवाञ्छित तत्त्वहरू रहन सक्छन्, यिनीहरूले घटना घटाउन सक्छन् र सबैमा जहाँ राजनीतिक दलको उम्मेदवारको कार्यक्रम हुन्छ उहाँहरूलाई एउटा भयरहित वातावरणमा निर्बाध रूपमा आफ्नो गतिविधि सम्पन्न गर्न हामीले सबै स्थानहरूमा हामी खटिएर काम गरिरहेका छौँ। सबै निकायको परिचालित छन् र सुरक्षा निकायको हाम्रो जुन अब प्रत्येक जिल्लामा जिल्ला सुरक्षा समिति हुन्छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हाम्रो उपत्यकामा एउटा क्षेत्रीय सुरक्षा समितिको एउटा जुन उपत्यका स्तरीय कमिटी छ त्यो छ र त्योभन्दा उपल्लो लेभलमा पनि जो केन्द्रीय सुरक्षा समिति हुन्छ, माथिबाट निर्देशनहरू आइरहेको छ र हामीले तलकोलाई हामीले त्यो माथिबाट आएको निर्देशन अनुसार हामीले सर्कुलर गरिराखेका हुन्छौँ र सबै सुरक्षा निकाय बसेर नै डेली समीक्षाहरू भइरहेको छ। घटनाहरू नघटुन्, जनताहरूलाई एउटा भएको वातावरण सिर्जना नहोस् भनेर सबै सुरक्षा निकायले आफूलाई तोकिएको जिम्मेवारीमा खरो उत्रिरहेका छन्।
यहाँ हिसाब जस्तो भनौँ नेपालको महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा सुरक्षा निकायको महत्त्वपूर्ण हात छ होइन, र सुरक्षा निकायले काम पनि गरिरहेको छ।
तसर्थ हजुर
यति हुँदा हुँदै पनि तपाईँहरू बीचको समन्वयको अभाव चाहिँ हो यसपटक?
छैन छैन छैन, समन्वयको अभाव छैन। जस्तो त्यसलाई हामीले त्यसरी लिनु हुँदैन। जस्तो समन्वय एकदम राम्रो छ सुरक्षा निकायको बिचमा।
मतलब के आधारमा राम्रो छ जस्तो भन्नुहोस् न।
यो
अब निर्वाचन आइरहेको छ होइन, र मतदान गर्ने अवस्था अझ पनि भएको छ, वातावरण छ भनेपछि मतलब यो आधारले हामी मतदातालाई ढुक्क हुने अवस्था बनाउँछौँ भन्ने आधार चाहिँ के छ त?
हो मतदातालाई, जस्तो आम मतदातालाई ढुक्क हुने वातावरण बनाउन हामी तयार छौँ। त्यो अहिले जुन यहाँहरूले सबैले देखिरहनु भएको छ, त्यस्तो केही छिटफुट घटनाको आधारमा मात्रै हामीले सिङ्गो राजधानी असुरक्षित छ भन्ने हिसाबले हामीले हेर्नु हुँदैन। र अहिले जति पनि ल अब त्यसको आधारको रूपमा अहिले कार्यक्रमहरू निर्वाचन भनेपछि राजनैतिक दलको उम्मेदवारको प्रचार प्रसार त्यो अभियान हो, त्यो अभियान निर्बाध रूपले चलिरहेको छ। ललितपुर जुन दक्षिण ललितपुरको ऊ हेर्नुहोस् भूगोल कस्तो छ, त्यो एक प्रकारले भन्यो भने त्यो विकट छ। त्यो स्थानमा पनि सुरक्षाकर्मीहरू पुगिरहेका छन्। काठमाडौँको जुन विकट टाढा भनेको नाङ्ले, भारे, गागल, फेदी लगायत र यो सबैमा ललित भक्तपुरको सबै ठाउँमा कुनै पनि राजनीतिक दलको निर्वाचन केन्द्रित प्रचार प्रसार कुनै अभियानलाई त्यस्तो अवरोध सिर्जना भएको छैन। र रात दिन सुरक्षाकर्मीहरू आफआफ्नो रोलमा सबै सुरक्षा निकायहरू खटिरहेका छन्। जुनसुकै स्थानमा पनि अहिले तुरुन्त
होइन, राजधानीको मात्रै सुरक्षा प्रबन्ध भएर त भएन नि, बाहिर पनि गर्नु पर्यो होइन।
होइन, बाहिर पनि अहिले जति पनि स्थानमा निर्वाचन सम्पन्न भएको स्थानहरूमा पनि सुरक्षाकर्मीको उपस्थिति उत्तिकै छ। र जति पनि अब 45 जिल्लामा जुन निर्वाचन हुन गइरहेको छ सबैतिर सीमामा होस्, सीमामा सबै निकाय छ, सशस्त्र प्रहरी बलको चाहिँ टुकडीहरू मेचीदेखि महाकालीको 20 जिल्लामा नै खटिएर काम गरिरहेको छ। बोर्डरबाट केही ऊहरू प्रवेश नगरोस् भनेर पनि हामी त्यसमा पनि लक्षित छौँ। र प्रत्येक स्थानमा राजधानी छिर्ने नाकाहरू, चाहे थाङकोटको नाका होस्, दक्षिणकालीबाट आउने नाका होस्, अब यो खुर्कोट सिन्धुली भएर आउने नाका होस्, भीमढुङ्गाको नाका होस् र पछिल्लो समयमा सुचारू हुन गइरहेको कान्ति राजपथ होस्, सबै नाकाहरूमा पनि हामीले सेक्युरिटी कडाइ गरेका छौँ। हामीले अब डग स्निफिङहरू गराइराखेका छौँ।
आजै मात्र म थाङकोटको जुन चेक पोइन्टमा गएर आएँ, त्यहाँ दुवै निकायले कडी कडाउ गरेका छन्। तर के भने जस्तो त्यो सबै अब 4-5 हजार गाडी ओहोर दोहोर गर्ने स्थानमा सबैलाई अब के अरे अब माइन्युटली सबै केलाउन कुनै अब त्यो तत्कालै सम्भव नहोला।
जस्तो अब हाम्रो सुरक्षा संयन्त्रको अथवा सुरक्षाको चाहिँ इन्टेलिजेन्स ब्युरो कमजोर हो या के हो, विस्फोटक पदार्थहरू भित्रिरहेको अवस्था देखिन्छ होइन, चाहिँ अझै पनि विस्फोटक पदार्थहरू पड्किरहेका छन्, बम पड्किरहेको अवस्था छ होइन, रक्षा मन्त्रीको घरमा समेत बम पड्किएको अवस्था छ। यो के हो, आतङ्क हो कि अथवा हाम्रो सेक्युरिटीमा एक किसिमको भनौँ न कमजोरी हो? यो के कारणले यस्तो भइरहेको होला?
यो होइन, जस्तो यो कुनै अभिष्ट यो जुन अहिले जुन राष्ट्रको अब संविधान नियम कानुन प्रति विमोती राख्ने र यो प्रक्रियामा नै असहमति जनाउने जुन तत्त्व छ त्यसले आफ्नो अभिष्ट पुरा गर्नको लागि यो निर्वाचन सम्पन्न नहोस्, यसले सम्पन्न भएपछि जुन एउटा स्थिरताको सबै किसिमको प्रतिफल ल्याउँछ त्यो कोर्सप्रति सायद कुनै असन्तुष्टि होला।
यहाँहरूको मूल्याङ्कन के छ?
त्यो तत्त्वबाट, त्यो अवाञ्छित तत्त्वबाट विभिन्न ठाउँमा छिटफुट रूपमा यस्ता घटनाहरू घटाउने दुष्प्रयासहरू भएको छ। तर अब यसमा सुरक्षा, यो जुन विस्फोट भयो यसमा सुरक्षा कमी कमजोरी भयो, सुरक्षा निकायले केही गरेन भन्ने होइन। जस्तो त्यस्तो तत्त्वहरूले लुकी छिपी
त्यो हाम्रो प्रहरीलाई सूचनै प्राप्त हुँदैन भन्छन् नि हो।
सूचना भनेको आफैमा अब धेरै यस्तो खालको सूचनाहरू अप्ठ्यारो चिज हो। त्यो धेरै अब धेरै लगानी धेरै हिसाबबाट त्यो सूचनाहरू प्राप्त हुन्छ। सबै निकाय हाम्रो सूचनाहरू अब इन्टेलिजेन्सको लागि हाम्रो एउटा राष्ट्रिय अनुसन्धान निकाय पनि छ, सबै सुरक्षा निकायको आफ्नो इन्टेलिजेन्स ब्युरोहरू पनि छन्, सूचनाहरू प्राप्त हुन्छन्। मान्छेहरू जुन पक्राउ परेका छन् केही विभिन्न जिल्लामा, त्यो त केही सूचनाकै आधारमा पक्राउ।
जस्तो अहिले तपाईँहरूले पक्राउ गर्नुभएको चाहिँ विप्लव समूह र गोइत समूहका कार्यकर्ता अथवा व्यक्तिहरू भनिएको छ होइन, तर अब यसरी दिनदिनै पनि चाहिँ बम पड्किरहेको अवस्था छ होइन, भनेपछि आपराधिक समूहहरूको पहिचान नभएको हो या तपाईँहरूले त्यता आपराधिक समूहहरूलाई चाहिँ गिरफ्तार गर्न नसक्नु भएको हो या राजनीतिक रूपमा सम्बोधन गर्न नसकेको हो, के लाग्छ?
अब पोलिटिकल लेभलको कुरो, अब म सुरक्षाकर्मी हुँ, म जिम्मेवार सुरक्षा निकायको सदस्य हुँ। त्यो सबै लेभलमा आफ्नो किसिमको छलफलहरू त्यो भइरहेको होला। तर सुरक्षाको दृष्टिकोणले जुन पहिचान नभएको होइन, केही अब पहिचानहरू पनि भएको छ। हामीसँग सबै त्यसको केही अब जानकारीहरू पनि छ, हामीले सर्कुलर पनि गरेका छौँ। जुन अब स्थानीय चुनावमा पनि केही बाधा अवरोधहरू भएको थियो। विभिन्न अहिले जुन त्यो तत्त्वले विभिन्न जुन अब डेभलपमेन्टहरू जुन छ त्यसमा सुरक्षाकर्मीले निगरानी गरिरहेको छ। केही उहरू डिटेक्ट पनि भएका छन्, हामीसँग केही जानकारीहरू पनि छ। हामीले त्यही जानकारीको आधारमा केही उसलाई सुरक्षा निकाय अब प्रहरी, सशस्त्र प्रहरी अब संयुक्त रूपमा पक्राउ गरेर अब निजहरूलाई नियन्त्रणमा लिने काम पनि भएको छ। र अझै पनि त्यस्तो उहरू तत्त्वहरू लुकीछिपी बस्ने स्थानमा सुरक्षाकर्मीको निगरानी जारी छ र हाम्रो जुन सर्च गर्ने अभियान जारी छ। र के अरे यसमा चाहिँ हामीले अहिलेसम्म अब राम्रो सफलता पाइरहेका छौँ। यो यसैले नै निर्वाचनको जुन एउटा प्रोसेस छ यसलाई कुनै समस्या छैन, यो स्थिति अहिले सामान्य नै छ भन्ने बुझ्नुपर्छ।
त्यो बाहिर एउटा के चर्चा पनि छ भने विभागीय मन्त्री नहुँदा, गृहमन्त्री नहुँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो परेको हो र काम गर्न, त्यो खालको कमान्डहरूमा समस्या।
होइन, त्यो अब त्यो होइन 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 सुरक्षाकर्मीलाई त्यस्तो अब त्यो अब एउटा पोलिटिकल अब कुरा भयो। जस्तो सुरक्षाकर्मीलाई स्पष्ट रूपले जिम्मेवारीहरू तोकिएको छ। अब यसले के गर्ने, एउटा तल्लो लेभल, तल्लो युनिट, हाम्रो एउटा तल्लो लेभल एउटा प्लाटुन अथवा बोर्डर अब्जर्भेसन पोस्ट होला र उपल्लो लेभलमा अब मेरो कार्यालय, म कार्यरत रहेको कार्यालय छ, त्यसपछि हेडक्वार्टर छ। क्लियर, यो त ऐन नियमले नै सुरक्षा निकायलाई के कस्तो कारबाही गर्ने, सशस्त्र प्रहरी बल कस्तो अवस्थामा परिचालित हुने, यो त क्लियर छ, ऐन नियममा उल्लेख छ। र निर्वाचन केन्द्रित जुन सुरक्षा छ यसमा स्पष्ट नीतिहरू आएको छ। हामी त्यही गाइडलाइनलाई आधार मानेर हिँडिरहेछौँ।
गृहमन्त्री नहुँदा चेनिनमा केही अप्ठ्यारो, तपाईँलाई काम गर्न अप्ठ्यारो र
होइन, अब
कमान्डमा अप्ठ्यारो पर्छ?
हाम्रो जुन हेडक्वार्टर छ, हाम्रो विभागले अब जुन जिम्मेवारी जो त निर्वाह भइरहेको छ, त्यो त हामी त त्यो जुन अभिभावक विहीन हामी त त्यो छैनौँ नि। हामीलाई त हामी त किन नहुने, सबै छ नि देशमा त।
त्यस्तो बाहिर चाहिँ त्यो कुरा पनि आइरहेको छ, बाहिर सुरक्षाविदहरूले केही त्यो कुरा पनि उठाएको देखियो होइन?
हो, त्यो त हुन सक्दैन। अनि त्यो उहाँहरूको आफ्नो ऊ होला, तर सुरक्षा निकाय एउटा जिम्मेवार सुरक्षा निकाय चाहिँ जहिले पनि आफ्नो म्यान्डेटमा अगाडि बढ्छ। त्यसमा हामी चाहिँ अब त्यो हामीलाई कुनै किसिमको अब अप्ठ्यारो छैन, असहजता छैन। अब हामी त्यो तोकिएको जिम्मेवारीमा हामी लागिरहेका छौँ अब निर्बाध रूपले।
भनेपछि गृहमन्त्री नहुँदा पनि तपाईँहरूको सुरक्षा संयन्त्रमा कुनै अप्ठ्यारो पर्दैन।
होइन, जस्तो अब
गृह सचिव र आइजिपीबाट पनि काम हुन सक्दैन? सक्छ होला नि।
होइन, हामीलाई त अब प्रश्न छ नि। अब हामी अब मलाई मेरो लेभलमा मलाई त मेरो जुन अब इन्सपेक्टर जनरल हुनुहुन्छ, मेरो हेडक्वार्टरबाट आदेश आउने हो, हेडक्वार्टरलाई मन्त्रालयबाट आउला। अब हामीलाई जुन चाहिँ के काम गर्ने, हामी अहिले कस्तो काममा अगाडि बढिरहेका छौँ, हामीले हाम्रो के हो जिम्मेवारी, रेस्पोन्सिबिलिटी, निर्वाचनमा हामी कसरी खट्ने, त्यो त धेरै अगाडिदेखि क्लियर जुन गाइडलाइन छ, हामी त्यसैलाई टेकेर हामी अगाडि बढिरहेका छौँ। कुनै पनि उ छैन, पुरा
निर्वाचन गराउन त्यस्तो कुनै समस्या छैन।
बिल्कुल छैन।
सुरक्षा संयन्त्रको परिचालनमा चाहिँ समन्वयको अभाव हो कि होइन?
समन्वयको अभाव त्यो बिल्कुल छैन, राम्रो समन्वय छ। मेरो लेभलमा हाम्रो जुन अन्य सुरक्षा निकायसँग हामी निरन्तर संवादमा छौँ, हामीले आफ्नो सेयरहरू गरिरहेका छौँ। अहिले नै पनि नेपाल प्रहरी र हामी जुन जोइन्टली विभिन्न स्थानमा चेकहरू गर्ने, चेक पोइन्टहरू थाप्ने, अब सर्च गर्ने काम हामी गरिरहेका छौँ। इन्फर्मेसनहरू हामीले आफूलाई रहेको एक आपसमा हामीले जुन प्रवाह गरिरहेका छौँ, यो त सामूहिक दायित्व हो, सबैको दायित्व हो। यसमा सुरक्षा निकाय मात्र नभइकन आम नागरिकहरू, यहाँहरू जस्तो सञ्चारकर्मीहरू, यो यत्रो कोर्समा, यत्रो अभियानमा राष्ट्र प्रवेश गरिरहेको छ। यसमा त सबै त्यस्तो अवाञ्छित तत्त्वहरू यहाँहरूको एरियामा, कतै घरमा, कतै यहाँहरूले पनि त्यो देख्नुभयो, थाहा पाउनुभयो भने आम जनसमुदायले सुरक्षाकर्मीलाई त्यसको जानकारी दिएर सहयोग गर्न सक्नुहुन्छ। सुरक्षा निकाय, सशस्त्र प्रहरी बल यो आम नागरिकको सुरक्षाको प्रत्याभूति दिन र निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा, हामी चुनावमा हामी भोट हाल्नै नजाने हो कि यस्तो भइराखेको छ, त्यो होइन। एकदम सुरक्षाकर्मी लागिरहेको छ, कसको लागि? जनताको लागि, यो निर्वाचन सफल पार्नको लागि। यसमा निर्धक्क भएर उहाँहरू चाहिँ यो उसमा सहभागी हुन सक्नुहुन्छ। हामी त्यसको प्रत्याभूति प्रदान गर्न हामी जहिले पनि तयार छौँ,
जस्तो सुरक्षा संयन्त्र मतदाताहरूप्रति एकदम प्रतिबद्ध छ, सबै खालको सुरक्षा प्रबन्ध हुन्छ
पूर्ण प्रतिबद्ध छ, पूर्ण।
जस्तो। तर यति तपाईँहरू यति भन्दा भन्दै पनि आंशिक छिटफुट घटना भन्नुहोस् जे भन्नुहोस्, बम पड्किरहेको अवस्था चाहिँ छ, मान्नुहुन्छ?
होइन, त्यो अब छिटफुट रूपमा घटनाहरू यहाँ अहिले अब केही घटनाहरू भएका छन्, बाहिर पनि भएको छ, भ्यालीमा पनि भएको छ। त्यसमा त्यो भइसकेपछि त त्यसलाई मैले मान्दिनँ भन्ने कुरो होइन, मान्छु म।
यसमा सुरक्षा निकायको अलर्ट छ कि छैन? जस्तो अब यसो छिटफुट घटना त भयो होइन, भइरहेको छ, अब निर्वाचन मुखैमा आइसक्यो भनेपछि तपाईँहरूको अब यदि ठुलै घटना हुन सक्ने अवस्थाप्रति सावधानी कतिको छ?
हो। होइन, अब हाम्रो धर्म नै त्यही हो। हाम्रो सावधानी, हामी अरू बेलामा पनि हामी सधैँ सावधानै भएर बस्नुपर्छ, केही घटनाहरू नघटोस् भनेर हामी सावधान हुन्छौँ। एउटा विपद आयो भने, केही भयो भने त हामी तुरन्त पुग्न, त्यो हामी कसरी छिटोभन्दा छिटो पुगेर उद्धार गर्ने भन्नेमा हामी लाग्छौँ भने जस्तो अरू घटना हुँदा त हामी सावधानी नहुने कुरै होइन। र अहिले यो जुन निर्वाचन छ, अहिले त अब सबै जनशक्ति अब म्यासिभ रूपमा खटिराखेको छ। अब युनिटको केही सुरक्षालाई बाँकी राखेर सबै जनशक्तिलाई हामीले बाहिर अब खटाएका छौँ। यस्तो अवस्थामा हामी सावधान नहुने त कुरै हुँदैन। र
जस्तो अहिले सुरक्षा निकायलाई नागरिक समाजको नि सहयोग छ होइन, समन्वय छ, मतदाताहरूको सहयोग छ।
छ छ छ
यति हुँदा हुँदै पनि तराई क्षेत्रमा पनि निर्वाचन गर्नुपर्ने अवस्था छ र खुला सिमाना भएको कारणले गर्दा भारतीय सिमानातर्फ अथवा उत्तरतर्फको चीनतर्फ अथवा त्यसतर्फका केही नाकाहरू, शङ्कास्पद नाकाहरूमा निगरानी भइरहेको छैन कि के हो?
होइन, जस्तो सशस्त्र प्रहरी बल सीमा सुरक्षामा पनि तैनात छ, यसको एउटा यो म्यान्डेटोरी टास्क पनि हो।
तराईको अब सबै जिल्लामा, झापाबाट कञ्चनपुरसम्म 20 जिल्लामा सबैमा जुन सीमा सुरक्षा कार्यालय एसपी कमान्डर हुन्छ र सीमा सुरक्षा कार्यालयको रूपमा सबै जिल्लामा छ। तत्पश्चात त्यसपछि 87वटा हाम्रो बोर्डर अब्जर्भेसन पोस्टहरू छन् मेन मेन ठाउँमा। त्यो जुन नाकाहरू सबै कभर भएको छ। तर के बुझ्नुपर्छ भने हाम्रो दक्षिणी सिमाना खुल्ला सिमाना हो, खुल्ला सिमाना हो र त्यो सुरक्षा भनेको जुन हाते मालोले कभर गरेर त्यो गर्ने विषय पनि होइन। खुला सिमाना भएको कारणले निर्बाध रूपमा दुवै देशको नागरिकहरू आवागमन सहज रूपमा हुन्छ, जहाँबाट खुला भएपछि जहाँबाट नै हुन सक्छ। तर पनि राष्ट्रको सुरक्षामा असर गर्ने, जनधनको सुरक्षामा असर गर्ने, हाम्रो सुरक्षामा असर गर्ने कुनै त्यस्तो अवाञ्छित गतिविधि त्यो सीमाबाट नहोस्। त्यस्ता जुन कुनै सामग्रीहरू, विस्फोटक पदार्थ होला, हात हतियार होला, अरू चिज वस्तुहरू होला, त्यो देशमा ओसार पोसार हुन नसकोस् भन्नको लागि सशस्त्र प्रहरी बल बोर्डरमा रात दिन खटिरहेको छ। र सीमालाई कसरी सुरक्षित गर्ने, सीमावर्ती क्षेत्रमा कसरी सुरक्षाको वातावरण गर्ने, त्यो सिर्जना गर्ने, सीमा राजधानी र अन्य सीमा अन्य सहरहरूसँग अन्य जिल्लासँग नि त सीमाको सम्बन्ध हुन्छ, जोडिएको हुन्छ। त्यहाँबाट आयो भने त्यहाँ खुकुलो भयो भने त अन्यको सुरक्षामा नै असर गर्छ भन्नको लागि हामी खटिरहेका छौँ। र सीमा सुरक्षामा अझ कडाइ गर्नको लागि हेडक्वार्टर्सबाट पनि निर्देशन गइरहेको छ र हामी लागिरहेका छौँ।
र अर्को कुरा चाहिँ सहर क्षेत्रभित्र केही शङ्कास्पद बस्तीहरू छन्, सुकुम्बासी बस्तीहरू होला होइन, घना बस्ती भएको क्षेत्रहरू पनि छन् होइन, जहाँ चाहिँ धेरै ठाउँको मानिसहरू बस्छन् भनेपछि त्यहाँ नयाँ मानिसहरू ओहोरदोहोर गर्छन्।
हो
त्यस्तो ठाउँमा सर्च नभएको कि पहिचान नभएको कि के हो, तपाईँहरूलाई लाग्दैन त्यस्तो?
होइन, जस्तो अब काठमाडौँ राजधानी हो, यहाँ अब लाखौँ अब मान्छेको बस्ती हो, यो एक प्रकारले अव्यवस्थित पनि छ सहरको बसाइ काठमाडौँको। अब झन् यो बढेर गइरहेछ यो जुन जनसङ्ख्याको चाप। तर पनि
तर यहाँभित्र पनि केही शङ्कास्पद वस्तुहरू छ भन्ने कुराहरू अथवा केही बस्तीहरू छन् र केही समूहहरूको नेटवर्क छ भनिन्छ नि त,
होइन, अब होइन त्यो अब होइन त्यो अब केही नै त्यो त्यस्तो अवाञ्छित तत्त्वहरू कतै न कतै यतै आसपासमा कतै लुकीछिपी बसेको कारणले नै केही घटनाहरू भएका हुन्, त्यसमा त हामीले स्वीकार्छौँ, यहाँ त यहीँ नै लुकीछिपी छन्। तर पनि अब सुकुम्बासी बस्ती हो भनेर अब सुकुम्बासी नै हो हुने बित्तिकै त्यहीँ नै बस्छन् होइन। तर हामीले सबै सम्भाव्य स्थानहरू जहाँ कहाँ हुनसक्छ,
जहाँ बाक्लो बस्तीहरू छ।
अब बाक्लो बस्ती छ कहाँ हुनसक्छ, हामीले खबरको आधारमा कुनै अब सुरक्षाकर्मीले अब हामीले चाहिँ कतै डिटेक्ट गर्न सक्यौँ यो स्थानमा हुनसक्छ भने हामी त्यहाँ खानतलासी गरेर त्यस्ता तत्त्वहरूलाई अब नियन्त्रणमा लिन हामी लागिरहेका छौँ, अझ लाग्छौँ।
तपाईँहरू यति भनिरहँदा पनि बम पड्किरहेकै छ आखिर।
होइन, अब यसलाई अहिले यो अब यो बम पड्किरहेको छ भनेर बम पड्किनु यसको संवेदनशीलता फरक हुन्छ। जस्तो अझ राजधानीमै अब पड्किएपछि अझ फरक हुन्छ, किनभने यो मुटु हो, मुटुमा केही उ लाग्यो भने सबैतिर त्यसले असर त गर्छ नै। राष्ट्र अन्तर्राष्ट्रमा पनि यसको अब जुन अब भेलोसिटी छ अब त्यो हुने स्वाभाविक हो। तर यो ठुलो अभियान, यो निर्वाचन अब एउटा हिस्ट्रीमा एउटा बेग्लै किसिमले निर्वाचन हुन गइरहेको छ। हामीले प्रदेश सभाको निर्वाचन भनेको अब हाम्रो व्यक्तिगत अथवा राष्ट्रकै इतिहासमा नयाँ प्रयोगको रूपमा गइरहेको छ। आम जनता सबै नै हामी सबै उत्साही छन् यसलाई सफल पार्नको लागि। तर पनि त्यसमा असहमति राख्ने केही अवाञ्छित तत्त्वहरू रहेछन् देशभित्र भन्ने त हामीले यी घटनाहरूले बुझ्नुपर्छ। र अब केही घटनाहरू घटेका छन् तर यसले बम नै पड्किरहेको छ। अब यहाँ चाहिँ एकदम भएको वातावरण छ, जनजीवनलाई यसले ठुलो असर गरिरहेको छ भन्ने बारेमा हामीले त्यसरी लिनु हुँदैन। सञ्चारकर्मीले पनि यसले साथ र सहयोग चाहिन्छ। स्थितिलाई कसरी सामान्य बनाउने, सुरक्षाकर्मी लागिरहेको छ, स्थानीय प्रशासन लागिरहेको छ, पोलिटिकल लेभलको त बढी लागिरहेको होला, र भने जनताहरू, आम सञ्चारकर्मी, नागरिक समाज सबैले सुरक्षा निकाय प्रशासनलाई सहयोग गर्ने बेला हो यो। तसर्थ हामीले
आम निर्वाचन सम्पन्न गर्नु सबै पक्षको दायित्व र जिम्मेवारी हो।
बिल्कुल हो हो हो
मिडियाकर्मी, नागरिक समाज सबै लागि परेको छ। यति हुँदा हुँदै पनि यहाँहरू पनि सुरक्षा सम्बन्ध लागिरहनु भएको छ।
हो
यहाँहरू भन्दै हुनुहुन्छ बम त पड्किरहेकै छ र सुरक्षाको प्रत्याभूतिमा चाहिँ कता कता एउटा चाहिँ ग्याप भएको अथवा कहाँनिर केही कुराको कमजोरी भएको जस्तो चाहिँ देखिन्छ।
होइन, जस्तो अब यसरी हामीले यसरी नल्याउँ, जस्तो अब केही यो घटनाहरूले सबैलाई भन्ने ऊ दियो, तर अब कुनै कुनै तत्त्व जुन एउटा आफ्नो उद्देश्य, आफ्नो अभिष्ट पुरा गर्न, शान्ति खलबल्याउन लागिरहेको छ भने उसले जुनसुकै हिसाबबाट पनि अब कुनै चाहिँ अब छिद्रहरू खोजेर, अब उसले कुनै समयहरू खोजेर, कुनै त्यस्तो कमजोर स्थानहरू खोजेर त्यो प्रयोग गर्न सक्छ नै। तर पनि त्यसैले अब राजधानी अथवा देश असुरक्षित छ भन्ने बारेमा हामीले त्यसरी लिनु हुँदैन, सुरक्षामा कमजोरी छ भनेर बुझ्नु हुँदैन। हामी सबै छौँ र त यो जनजीवन चलिरहेको छ, सबै व्यापार व्यवसाय चलिरहेको छ, गाडी गुडिरहेका छन्, विद्यालय सुचारू छ र निर्वाचन जस्तो ठुलो अभियान एउटा चाहिँ सामान्यमा चाहिँ सम्पन्न हुन गइरहेको छ।
यो जुन अहिले जुन घटना भइरहेको छ यो आतङ्क सिर्जना गर्न मात्रै भएको हो भन्ने हो यहाँलाई लाग्छ?
अनि यो घटना भनेको अब यसमा कुनै कारणले अब होला, त्यो तत्त्वको कुनै एउटा अभिष्ट होला, कुनै उद्देश्य त भित्र हुन सक्छ जुन त्यसै त केही गरेको छैन होला, र त्यसले जनतालाई एउटा अब निर्वाचन चाहिँ अब यो शान्तिपूर्ण रूपमा हामी सम्पन्न गर्न दिँदैनौँ, यहाँ आतङ्क, यहाँ भय सिर्जना गरेर यो जुन जुन उत्साह छ त्यसलाई चाहिँ कम गर्ने एउटा दुष्प्रयासको रूपमा हामी लिन्छौँ। तर त्यसले मात्रै यो रोकिने, यसलाई अवरोध हुने, यो अगाडि बढ्न नसक्ने ऊ छैन। सबैको सुरक्षाकर्मी र आम सञ्चार जगत, आम नागरिक सबैको प्रयासले यो जुन अभियान यो राम्रोसँग सम्पन्न हुन्छ भन्नेमा हामी ढुक्क छौँ।
हाम्रो दर्शक महानुभावहरूलाई र मतदाताहरूलाई विशेष गरेर तपाईँ चाहिँ सुरक्षा प्रबन्ध अहिले चाहिँ उपत्यका, अहिले काठमाडौँ उपत्यकाको सुरक्षा प्रबन्धको चाहिँ जिम्मेवारी लिइरहनु भएको छ एआई साहब। जस्तो अब आम मतदाताहरूलाई सुरक्षाको वातावरण छ, मतदान केन्द्रदेखि लिएर बाटोघाटो सबैतिर र सुरक्षा निकायको चाहिँ चार घेराभित्र मतदाताले सुरक्षित तरिकाले मतदान गर्न सक्छन् भन्ने अवस्था के के छ, आधारहरू 1 2 3 भन्नु पर्यो भने।
अब सुरक्षा जुन निर्वाचनको प्रक्रियाहरू अहिले निर्वाचन सम्पन्न गर्न जुन जुन अवयवहरूको आवश्यकता पर्छ, अहिले जुन जुन राजनीतिक दलहरू, उम्मेदवारहरू आफ्नो कार्यक्रम लिएर सबै स्थानमा उहाँहरू निर्बाध रूपले हिँडिरहनु भएको छ, कार्यक्रम गरिरहनु भएको छ। आखिर निर्वाचनसँग जोडिएको त्यो मेन पक्ष नै त्यही हो, त्यसबाट नै मतदानको 21 गते चुनाव हुन गइरहेको छ। त्योमा कुनै अवरोध छैन। सबै ठाउँमा उम्मेदवार, राजनीतिक जुन जुन दलहरू, जुन सहभागी दलहरू हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, सबै नै सबै ठाउँमा पुगिरहनु भएको छ, जनताको घर दैलोमा गइरहनु भएको छ। सुरक्षाकर्मीले त्यहाँ त्यस्तो केही घटनाहरू, छिटफुट घटनाबाट पाठ सिकेर त्यस्तो केही नहोस् भनेर सुरक्षाकर्मीले आमसभा हुने स्थान, मुख्य मुख्य उम्मेदवारहरू, अब उम्मेदवारहरू सबैलाई सुरक्षाहरू प्रदान गरेको छ। र नागरिकमा यो जुन भएको वातावरण सिर्जना नहोस्, यो घटनाले यो के के नै भयो राजधानीमा त ओहो कता मतदानै गर्न जानलाई चाहिँ गाह्रो हो कि भन्ने नहोस् भनेर अब सबै सुरक्षा निकाय, सशस्त्र प्रहरी बल, आफ्नो भएको सबै उपत्यकाको जनशक्तिहरूलाई अब परिचालन गरेर जनताको घर दैलोमा सबै स्थानमा रातो दिन परिचालित छ। अन्य निकायहरू पनि परिचालित छन्। हामी संयुक्त रूपमा समन्वयात्मक तवरमा परिचालित छौँ। त्यसैले निर्वाचन निर्बाध रूपले सम्पन्न हुन्छ भन्ने जुन जुन वातावरण सिर्जना भइरहेको छ, यसमा साथ र सहयोगको अपेक्षा सुरक्षा निकाय र हामीले पनि सबैबाट गर्छौँ र यो काम सफलतापूर्वक सम्पन्न हुनेमा हामी ढुक्क छौँ।
हस् त दर्शकवृन्द, सुरक्षा संयन्त्र प्रभावकारी छ र नागरिक समाज र सबै तहको जनताको सहयोग र सद्भाव र समन्वय भएको अवस्थामा आम निर्वाचन सम्पन्न हुन्छ शान्तिपूर्ण रूपमा भन्ने कुरा सशस्त्र प्रहरी बल महानगरीय प्रमुख एआइजी नारायणबावु थापाले भनिसक्नु भएको छ र यसमा नागरिक समाज, मिडिया र सबै पक्षको सहयोग भयो भने जनताको संस्थागत गर्ने जुन यो निर्वाचन हो, यो निर्वाचन सम्पन्न हुन्छ र यसमा सुरक्षा संयन्त्रहरू यस तयारी छ र प्रहरीको चारै घेरा यस तयारीका साथ लागेको छ र छिटपुट घटनालाई पाठ सिकेर उहाँले सुरक्षा संयन्त्रलाई अझ प्रभावकारी पार्न हुनेछ भन्ने आशा मतदाताहरूमा पनि छ, हैन?
हजुर,
र यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद। मलाई यो निर्वाचन सुरक्षामा केन्द्रित रहेर आफ्नो केही सशस्त्र प्रहरी बलको उपत्यकाको प्रमुखको नाताले केही आफ्नो भनाइहरू मिडिया या न्यूज 24 मार्फत अब प्रवाह गर्ने जुन मौका यहाँहरूले मलाई प्रदान गर्नुभयो, त्यसको लागि म न्यूज 24 परिवार र यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजका अतिथि हुनुहुन्थ्यो दर्शक महानुभाव, आजका अतिथि हुनुहुन्थ्यो सशस्त्र प्रहरी बल महानगरीय प्रमुख र उपत्यकाका सुरक्षा प्रबन्धको मुख्य जिम्मेवारी लिएर बस्नुभएका एआइजी नारायणबावु थापा। उहाँसँग आज हामीले सुरक्षा प्रबन्धको बारेमा चर्चा गऱ्यौँ र आजको नियमित प्रश्न यति नै। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।